नाच्न गाउन सबमा एक नम्बर, सिमलको दाई फेद जस्तै कम्मर रे लै सलाला, सबमा एक नम्बर, सिमलको दाई फेद जस्तै कम्मर रे लै सलाला, सबमा एक नम्बर, सिमलको दाई फेद जस्तै कम्मर रे लै सलाला, सिमलको दाई फेद जस्तै कम्मर रे लै सलाला।
खासमा बजारतिर चाहिँ स्लिम केटी भयो भने, यत्रो फिगर भयो भने चाहिँ क्या मिलेको भन्छन् कि, तर मेरो रोल्पातिर त यत्रो फेद भयो भने जत्रो तामाको गाग्री बोक्न पनि मिल्छ होइन, अनि ठुल्ठुलो बच्चाहरू पनि पारेर यता बोक्न मिल्छ। त्यसैले हे ठुलो रुखको ठुलै हुन्छ काम, नपत्याए दाई नजिकै आउँछ म रे सालाला, ठुलै हुन्छ काम नपत्याए दाई नजिकै आउँछ म रे सालाला, ठुलै हुन्छ काम नपत्याए दाई नजिकै आउँछ म रे सालाला, नपत्याए दाई नजिकै आउँछ म रे सालाला। कतिको बलियो छ भनेर
हे दाईसँग नि कस्तो गीत गाएको, यही कारण हो दाई तिम्रो बिहे नभएको रे लै सलाला, कस्तो गीत गाएको यही कारण हो दाई तिम्रो बिहे नभएको रे लै सलाला, कस्तो गीत गाएको यही कारण हो दाई तिम्रो बिहे नभएको रे लै सलाला, यही कारण हो दाई तिम्रो बिहे नभएको रे लै सलाला।
फेरि गीत फेरि यस्तो एक्सट्रिम आउँछ कि होइन, दाइलाई भोलि फेरि दाइलाई फेरि दोहोरी प्रतिष्ठानको पूर्व अध्यक्ष भएर पनि भन्ला भने डर पनि लाग्छ क्या मलाई, तैपनि पेल्देऊ पेल्देऊ। हे होइन नभनौ यार। आयो हे मनमा छ है मायाको खा, अलि सिम्पलै भन्छु, बिचरा माया लाग्छ दाइको। हे मनमा छ है मायाको खानी, धेरैचोटि जन्ते गाछु दाई कति बेन भानी रे लै सालाला, मायाको खानी जन्ते गाछु दाई मेरो बेन भानी रे लै सालाला, मायाको खानी जन्ते गाछु दाई मेरो बेन भानी रे लै सालाला, जन्ते गाछु दाई मेरो बेन भानी रे लै सालाला।
हे सधैँ यस्तो मौका चाहिँ भेटिन्न, हेरेरै चाहिँ दाई कहिल्यै भोक मेटिन्न रे लै सलाला, मौका चाहिँ भेटिन्न हेरेरै चाहिँ दाई कहिल्यै भोक मेटिन्न रे लै सलाला, मौका त भेटिन्न हेरेरै चाहिँ दाई कहिले भोक मेटिन्न रे लै सलाला, हेरेर चाहिँ दाई कहिले भोक मेटिन्न रे लै सलाला।
हे सिधा साधा कुमारी बन्ने हो, भोको नभए नि खा छैन भन्ने हो रे लै सालाला, कुमारी बन्ने
गाउन जति नै पाइन्छ यही सालभित्र दाई एउटा ज्वाइँ चाहिन्छ रे लै सलल। जति नै पाइन्छ यही सालभित्र दाई एउटा ज्वाइँ चाहिन्छ रे लै सलल। जति नै पाइन्छ यही सालभित्र दाई एउटा ज्वाइँ चाहिन्छ रे लै सलल। यही सालभित्र दाई एउटा ज्वाइँ चाहिन्छ रे लै सलल।
हे मैले चाहे भने के, हे मैले चाहे बालबच्चै पाइदिन्छु, एउटा होइन दाई लाई नै लाइदिन्छु रे लाई सालाला। बालबच्चा पाइदिन्छु एउटा होइन दाई लाई नै लाइदिन्छु रे लाई सालाला। बालबच्चा पाइदिन्छु एउटा होइन दाई लाई नै लाइदिन्छु रे लाई सालाला। एउटा होइन दाई लाई नै लाइदिन्छु रे लाई सालाला। हो कि नि केटा हो? लाइन लाग्ने होइन त?
हे आजकल हेर अवस्था साह्रो छ, जीवन काट्नै दाई लाउने त गाह्रो छ रे लै सलल। अवस्था साह्रो छ, जीवन रे दाई लाने त गाह्रो छ रे लै सलल। अवस्था साह्रो छ, बिगारेरै दाई लैजानु साह्रो छ रे लै सलल। बिगारेरै दाई लैजान गाह्रो छ रे लै सलल।
खासमा बिहा गर्यो भने घाटा छ कि केटा हो? ए बिहा गर्यो भने न अफिसियल्ली बिहा गर्यो भने घाटा छ। अब एकछिनपछि बद्री पङ्गिन दाईको फोन आउँछ उताबाट भाउजूको होइन, कहाँ हो, पछाडि को छ, खै देखाउनु त भन्नुहुन्छ। अनि दाईले कहिलेकाहीँ त साथमा सिरानी पनि सँगै बोकेर हिँड्नुहुन्छ। दाई जसकोमा गए पनि जहाँ गए पनि पछाडि टक्क एउटा तन्ना र सिरानीलाई म सुतिसकेँ बुढी भन्ने हो कि बत्ती निभाएर, मोबाइलको यति यति लाइट मात्रै बालेर, हो कि होइन? त्यसैले बिहा नगरेरै रमाइलो छ कि केटा हो? हे के भयो? ए आमा कहाँबाट आयो यस्तो अग्लो केटी? बेइज्जत नगर न। अब यो बद्री पङ्गेनसँग खिचो, गीतै झुकाइदियो अरे केटी, लामो केटी आएर मेरो गीतै झुक्यो, लामो केटी आएर मेरो गीतै झुकाइदियो। आमा के भन्नु लाग्थ्यो मैले, दाइ मैले हारेँ नि, हारेँ कि मैले।
हे सुन्नुहोस् हजुर अचम्मै भएछ, नेता भाषी दाई दिमाग नै गएछ रे लै सलल। अचम्मै भएछ, नेता भाषी दाई दिमागै गएछ रे लै सलल। अचम्मै भएछ, नेता भाषी दाई दिमागै गएछ रे लै सलल। ए नेता भाषी दाई दिमागै गएछ रे लै सलल।
खास मेरो पीडा दाइलाई थाहा छ नि। अब फेरि गीत गाउँदाखेरि अब रमेश राज भट्टराई पशुपति शर्मा भइदिए भए प्याच्च भन्न पनि मिल्थ्यो होइन। अब दाइलाई नमिल्ने कि, मेरो पीडा मलाई मात्र थाहा छ नि, हो कि होइन केटा हो? तर अहिले चाहिँ मेरो होस हराएको किन थाहा छ? हे गाउँदा गाउँदै के भयो भयो, सेक्सी केटा दाई देखेर होस गयो रे लै सालाला। के भयो के भयो, सेक्सी केटा दाई देखेर होस गयो रे लै सालाला। के भयो भयो, सेक्सी केटा दाई देखेर होस गयो रे लै सालाला।
भाइ आश देखाउँछिन् दिने केही होइन, आज त्यो भाइ दाई रातभरि सुत्दैन रे लै सलाला, दिने केही होइन आज त्यो भाइ दाई रातभरि सुत्दैन रे लै सलाला, दिने केही होइन आज त्यो भाइ दाई रातभरि सुत्दैन रे लै सलाला, आज त्यो भाइ दाई रातभरि सुत्दैन रे लै सलाला।
हे सोल्टी, निन्द्रा लाग्छ त आज तिमीलाई? निन्द्रा लागेन भने होटल साइलनमा आउनु। अनि हाम्रो नकुल शाहीको दाई कहिले पनि पैसा नलिने कलाकारलाई, अनि अत्यन्तै राम्रो सर्भिस। अनि हजुर रुम नम्बर दाई सोल्टी भनिदिउ, तर भन्दैन फेरि बद्री दाईको बानी त्यति राम्रो छैन कि, मलाई सबैभन्दा डरै बद्री दाईसँग लाग्छ। दाईको फेरि निन्द्रामा हिँड्ने बानी छ, तर निन्द्रामा हिँडे पनि बहिनीकोतिर चाहिँ आउनुहुन्न दाई, दाईको फेरि आफ्नै खालको बहिनीहरू छ होइन। त्यसैले एकचोटि म धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो बुटोलको शाहील्यान्ड होटेलका सञ्चालक नकुल शाही दाईलाई। र मैले जहिले पनि एकदम कम्फोर्टेबल बसाइ छ त्यहाँ, तपाईँहरूले पनि एकचोटि भिजिट गर्न सक्नुहुन्छ होटेल शाहील्यान्ड है त। हे सपनीमै भए पनि ल सोल्टी, सपनीमै भए पनि ल सोल्टी, हे सपनीमै पिरती लाउनु है, निन्द्रा नलाए भाइ साइल्यान्डमा आउनु है, रे सालाला पिरती लाउनु है, निन्द्रा नलाए भाइ साइल्यान्डमा आउनु है, रे सालाला पिरती लाउनु है, निन्द्रा नलाए भाइ साइल्यान्डमा आउनु है, रे सालाला निन्द्रा नलाए भाइ साइल्यान्डमा आउनु है, रे सालाला।
हे ज्योति मगर नानीको नाउँमा लाठी चार्ज नै दाई हुने भो त्यो ठाउँमा रे लै सलाला, नानीको नाउँमा लाठी चार्ज नै दाई हुने भो त्यो ठाउँमा रे लै सलाला, नानीको नाउँमा लाठी चार्ज नै दाई हुने भो त्यो ठाउँमा रे लै सलाला, ए लाठी चार्ज नै दाई हुने भो त्यो ठाउँमा रे लै सलाला।
हे भिडन्टमा आजको सड्किन्छ, काको लाठी चार्ज बम बारुद पड्किन्छ, रे सालाला अड्किन्छ, काको लाठी चार्ज बम बारुद पड्किन्छ, रे सालाला सड्किन्छ, काको लाठी चार्ज बम बारुद पड्किन्छ, रे सालाला काको लाठी चार्ज बम बारुद पड्किन्छ, रे सालाला। आज भिडन्त हुन्छ है केटा हो।
अब आज भिडन्त अब सकियो, योभन्दा भिडन्त दाजुबहिनीको भिडन्त हुँदैन। Thank you so much बहिनी, धेरै पछि ज्योति बहिनीसँग दोहोरी गाउने मौका पाएँ।
दाजु बहिनीको भिडन्त यति हो।